कहाँ गयौ जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कस्तो हो? के रे? ए
ढाँटे भा मारे जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। शब्द चाहिँ अलि याद भएन।
त्यसले गर्दा विष्णु माझीलाई सुरुमा राखेर विष्णु माझीले अत्यन्तै राम्रोसँग गाउनु हो। विष्णु माझीको त्यो स्वाभिमानलाई हामी हात हेर्न आतुर छु एउटा दाइको नाताले पनि। अब यस्तो तपाईँलाई हामी खोजी पनि रहेको छौँ।
कहिलेकाहीँ अलिकति बिचमा उहाँको सिर्जना चलेन, लालुमाया पछि ब्याक टु ब्याक फेरि होइन, लाउँछ माया पनि अहिले 24-25 लाख कति भ्युज गइरहेछ। राम्रो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। पछिल्लो समय लोक तथा दोहोरी गीत एकपछि अर्को गर्दै करोड क्लबमा प्रवेश गरेका छन्। त्यसो त कुरा नछुपाई भन्नुपर्दा कतिपय सर्जकले गीतलाई करोड क्लबमा पुर्याउन डलर खर्चिएर बुस्ट समेत गर्ने गरेका छन्। तर जे जसो गरी करोड भ्युज नगाए पनि यसको सफलता मापन गर्ने सजिलो विधि भने भ्युज नै भएको छ। भ्युजकै आधारमा स्रष्टा तथा सर्जकले खुसियाली साट्ने गरेका छन्। यसै क्रममा लालुमाई बोलको गीतले 1 करोड माथिको भ्युज प्राप्त गरेको खुसियालीमा बिहिबार राजधानीमा एक कार्यक्रम आयोजना गरिएको छ। दुई दशकदेखि गीत सङ्गीतमा अनवरत लागिरहेका शिव हमालको शब्द तथा सङ्गीतमा सुमधुर स्वरकी धनी विष्णु माझी र गायक सन्दीप न्यौपानेको युगल स्वर लालुमैमा रहेको छ। पेसाले सरकारी जागिरे रहेका सन्दीपले यसअघि झन्डै 100वटा गीतमा आवाज दिए पनि उनी पब्लिकमा चिनिएका थिएनन्, तर यही गीत नै उनलाई चिनाउने गीत बन्न पुग्यो। भिडियोमा स्वयं गायक सन्दीप र मोडल सृष्टि खड्काले कम्मर मर्काएका छन्। प्रकाश भट्ट निर्देशित यो भिडियोलाई 2 महिनामा 1 करोड 31 लाख पटक हेरिएको छ युट्युबमा। शिव हमाल नामक युट्युब च्यानलबाट राखिएको यो गीतलाई 88,000ले लाइक गरेका छन् भने 8,000ले डिसलाइक। झन्डै 7,000 जनाले यो गीत कस्तो लाग्यो त भन्ने सवालमा प्रतिक्रिया पोस्ट गरेका छन्। वरिष्ठ सर्जक नारायण रायमाझी, दुर्गा रायमाझी, चन्द्र शर्मा, गायक बद्री पङ्गेनी लगायतको उपस्थितिमा सेलिब्रेट गरिएको खुसियाली कार्यक्रममा गीतसँग सम्बन्धित व्यक्तित्वलाई सम्मान समेत गरिएको थियो। यो सामग्री यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अब प्रस्तुत गर्दैछौँ उक्त सेलिब्रेसन समारोहमा आएका लोक तथा दोहोरी गीत क्षेत्रका चर्चित अनुहार, जसलाई मैले लालुमै गीत समेत गाउन लगाएको छु। हेरेर इन्जोय लिनुहोस् है। साथै च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। लोक तथा दोहोरी गीत लालु मैले आफ्नो युट्युबमा 1 करोड माथिको भ्युज बटुलेको अवसरमा आज एउटा कार्यक्रमको आयोजना गरिएको छ र सोही कार्यक्रममा लोक तथा दोहोरी गीतका थुप्रै सेलिब्रेटीहरू आउनुभएको छ। मसँग अहिले हुनुहुन्छ चर्चित गायक रामजी खाँड। उहाँले लालु मैलाई कतिचोटि हेर्नुभयो युट्युबमा अनि यो गीतलाई कसरी लिइरहनु भएको छ त्यो विषयमा थोरै राय बुझ्दैछु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ। यो टिभी फिल्मी कुरा हेरेर बस्नुहुने सम्पूर्ण सबै देश विदेशमा रहनुहुने सबै नेपालीहरूलाई मनदेखि धेरै धेरै नमस्कार टक्राउन चाहन्छु।
तपाईँ आफैमा सर्जक हुनुहुन्छ, तर आज तपाईँ शिव हमाल, विष्णु माझीलाई शुभकामना दिन आउनु भएको छ। सन्दीप न्यौपाने र विष्णु माझीले गाएको यो लालुमाई गीत निकै चल्यो र लोक तथा दोहोरी गीत पनि करोडौँ भ्युज जाँदो रहेछ युट्युबमा भन्ने एउटा पछिल्लो समय सालको पातदेखि उइखोलीको पानीदेखि हामीले हेर्दै आएका छौँ यो श्रृङ्खला अहिले लालुमैमा आइपुगेको छ। कसरी हेर्नु भएको छ यो गीतलाई चाहिँ?
एकदमै अब यो विषयमा त हामी एकदमै पोजिटिभ नै छौँ, किनभने हाम्रो लोकगीत सङ्गीतले पनि होइन एक खालको बजारमा चाहिँ ठुलो एउटा फराकिलो बजार बनाएको छ, जसमा हाम्रा गीतहरू करोड क्लबमा चाहिँ प्रवेश गरिरहेको अवस्था छ पछिल्लो क्रममा। यो त हाम्रो लागि एकदमै खुसीको कुरा हो, गर्वको कुरा हो होइन। हामी सबैले गर्व गर्नुपर्छ यो विषयमा र मलाई पनि त्यही हो खुसी लाग्छ। अब शिव हमाल भनेको त झन्डै 2 दशकदेखि नेपाली लोकगीत सङ्गीतमा उहाँले आफ्नो समय बिताउनु भएको छ। उहाँसँग एउटा अनुभव छ होइन, त्यो अनुभव काम गर्दै गर्दै जाँदाखेरि यति बेला आएर अझ उहाँका अनुभव सिर्जनाहरूमा चाहिँ सिर्जनाहरू भनौँ न, उहाँले एउटा सङ्गीतमा चाहिँ उहाँको केही निखारता अझ उहाँले केही बुझ्दै गर्दै जानुभएको छ होइन। यो त एकदमै खुसीको कुरा हो। शिव हमाललाई त म धेरै धेरै शुभकामना दिन चाहन्छु, यस्ता अझ धेरै सिर्जनाहरू आओस्।
विष्णु माझीको त कुरै नगरौँ होइन, उहाँको ती अब सुरिलो कण्ठको त के कुरा गर्ने होइन, सबै नेपालीहरूले उहाँको आवाजलाई मन पराउनुहुन्छ। र यसमा अझ हाम्रो सन्दीप नेउपानेजी हुनुहुन्छ, उहाँले गाउनुभएको छ। उहाँहरू सबै टिमलाई त म धेरै धेरै शुभकामना दिन चाहन्छु।
अब एक लाइन तपाईँको आवाज सुन्न मन लाग्यो मलाई र धेरै नेपालीले गुनगुनाएका छन् यो गीत। सायद सर्जकहरूलाई पनि मनपर्ने गीतमै पर्छ होला, मलाई त्यो लाग्छ। लोक तथा दोहोरी गीतमा आबद्ध सिनियर सर्जकहरूलाई पनि यो गीत मनपर्छ होला, किनकि टिपिकल नेपाली गीत होइन, मिठो धुनमा एउटा निर्माण भएको छ, भिडियो उत्तिकै राम्रो बनेको छ, त्यो भएर पनि युट्युबमा धेरैले हेरेका छन्। सरको आवाजमा थोरै प्रस्तुत गरौँ न।
ए किन कस्तो हो के रे, ए कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। यो नि हो।
निकै राम्रो। कतिचोटि हेर्नु भएको छ युट्युबमा?
युट्युबमा त युट्युब खोल्यो भने सबैभन्दा पहिला त यसको भ्युज कति गयो भनेर दिनमा धेरै पटक हेरिन्छ होइन। अर्को कुरो म दुईचोटि या तिनचोटि त म फुल भिडियो नै सुन्छु। यस्तो मेलोडी, त्यसको शब्दहरू, विष्णु माझीको त्यो गायकी, अर्को कुरा हाम्रो प्रकाश भट्टजीले यसको भिडियो पनि त्यही खालको बनाउनु भएको छ। सबै पक्ष एकदमै राम्रो छ, त्यही भएर पनि म बारम्बार हेरिरहेको हुन्छु यो गीत।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.
अहिले मसँग लोक तथा दोहोरी गायक खुमन अधिकारी हुनुहुन्छ। लालुमैले एक प्रकारको सफलता जुन हासिल गर्यो, आज खुसियाली सेलिब्रेसन समारोहमा आएका लोक तथा दोहोरी गीतलाई प्रतिनिधित्व गर्ने व्यक्तिले चाहिँ कसरी लिएका छन् त यो सन्दर्भ भन्ने विषय मैले जोडिरहेको छु। यहाँलाई स्वागत छ।
Thank you so much.
तपाईँ आफैमा गायक हुनुहुन्छ, लालुमै गीत चाहिँ यहाँले कतिको सुन्नु भएको छ, हेर्नु भएको छ?
म सुनेको छु, हेरेको छु। मलाई लाग्छ के हुन्छ, के हुनुपर्छ जस्तो लाग्छ भने लालुमै गीतले यत्रो सफलता पाइरहेको छ। यो सम्पूर्ण लालुमैको टिमलाई पनि thank you so much भन्न चाहन्छु। अनि अर्को कुरा, हामी चाहिँ एकअर्कामा जस्तो छ नि, नेपालमा चाहिँ त्यो प्रवृत्ति अलिक कम हो कि जस्तो लाग्छ कि। इन्डियामा एउटा फिल्मको प्रमोसन गर्दाखेरि सब आर्टिस्टहरू आएर बसेर उस त्यो फिल्मलाई सपोर्ट गरेको हुन्छ होइन। तर हाम्रो चाहिँ एउटा गीत अब लोकार्पण हुँदैछ, एउटा सेलिब्रेसन हुँदैछ भने त्यहाँ कतिपय मान्छेहरू ए जाँदिनँ भन्ने डाहा गर्ने त्यो टाइपको प्रविधि अलि धेरै छ। त्यसले गर्दा त्यो चाहिँ हटाउनुपर्छ। म चाहिँ एकदमै राम्रो सिर्जनालाई एकदम सलाम गर्ने मान्छे हो, सल्युट गर्ने मान्छे। म आफू पनि गीत सङ्गीतमा केही गर्न खोजेको, अझै पनि केही गर्न खोजेको हुनाले म पनि अझै राम्रा सिर्जनाहरू अब कसरी प्रस्तुत गर्ने भनेर अगाडि बढिरहेको छु। त्यसले गर्दा लालुमै गीत म एकदमै राम्रो लागेको गीत हो। मैले ओहो यो गीत चाहिँ मैले सुरुमै त्यो रेकर्डिङकै दिन म थिएँ त्यहाँ, रेकर्डिङ त्यो लालुमैको गीत रेकर्डिङ हुँदाको दिन जुन हाम्रो सन्दीपजीले गाएर बाहिर निस्किनु भएको थियो, अनि मेरो गीत सुन न बुढा कस्तो छ भनेर हामी एकदम तन्तरमा पनि गर्छौँ होइन, साथी पनि हो। त्यसले गर्दाखेरि गएर सुनेको मैले ए यो यति गीत पनि चलेन भने त अनि तैँले के गीत गाएर हिँड्छस् त भनेर हाँसोको रूपमा पनि भने होइन। त्यसले गर्दाखेरि गीत चाहिँ एकदमै राम्रो, समग्रमा राम्रो बनेको छ। मैले हेरेँ धेरैचोटि,
खुमन सर, जस्तो विष्णु माझीको प्रसङ्गमा चाहिँ फर्मल प्रोग्राममा उहाँ कम देखिने भएको हिसाबले आम चासो पनि छ। उहाँ यसरी फर्मल प्रोग्राममा आइदियो भने तपाईँहरूको पनि एक प्रकारको जमघट हुने त्यो माहौल मिल्थ्यो होला। कतिको मिस गरिन्छ विष्णु माझीलाई?
एकदमै सम्झिन्छ होइन। अब आफ्नो आफ्नो अधिकार, आफ्नो आफ्नो इच्छाको कुरा हो। त्यसमा अब दिदीले गाउनु भएको छ, आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नु भएको छ होइन। नेपालमै त्यत्तिको आर्टिस्टहरू सायद कुनै पनि लोकदोहोरीमा मात्र होइन, कुनै पनि क्षेत्रमा छैनन् होला त्यति हाइएस्ट लेभलको, त्यति राम्रो रेट लिएर गाउन सक्ने होइन, र त्यस्तो राम्रो गायिका। त्यसले गर्दाखेरि यो त सम्पूर्ण नेपालको च्यालेन्ज हो। सायद 1 लाख रुपियाँ त कुनै पनि गायक गायिकाले नेपालमा ल्याएको छैनन् जस्तो लाग्छ एउटा गीत गाएको। त्यसले गर्दाखेरि म चाहिँ एकदमै उहाँको कला, उहाँप्रति त एकदम नतमस्तक नै छु होइन। मिस गरिन्छ धेरै कार्यक्रमहरूमा, आहा यहाँ विष्णु दिदी पनि भइदिएको भए कस्तो हुन्थ्यो होला भन्छ। दिदीहरू यस्तो प्रोग्रामहरूमा अलिक नहिँडेको मैले पनि देखिरहेको छु। त्यो एउटा व्यक्तिगत अधिकारलाई हामीले कोट्याउनु कुरा हुँदैन।
यो लालुमैको प्रसङ्गमा आज मैले जजसको राय लिएको छु, उहाँलाई एक एक लाइन गाउन पनि लगाएको छु, त्यो तपाईँलाई पनि दुःख दिएँ मैले।
लालुमै
हजुर,
कलेजीको हित्ती ए जिन्दगी नै न न न न भार्यो छिटे पिटे, शब्द चाहिँ अलि याद भएन। ढाँटे भा मारे जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
वाह वाह वाह, यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
Thank you so much, thank you. अनि फिल्मी कुरा टिमलाई thank you so much.
लालुमैको विषयमा आज यो जुन सेलिब्रेसन समारोह छ, यहाँ उपस्थित व्यक्तित्वहरूको राय म बुझिरहेको छु। यसै क्रममा मसँग अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष चन्द्र शर्मा हुनुहुन्छ। सरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। फिल्मी कुरा हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म चन्द्र शर्मा यहाँहरूलाई हार्दिक नमस्कार टक्राउँछु, स्वीकारिदिनु होला।
सर, लालुमै गीत करोड क्लबमाथि प्रवेश गरेको खुसियालीमा धेरै लोक तथा दोहोरी गीतलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू आएर एक प्रकारको जमघट भयो आज। साँच्चीकै अहिले पछिल्लो समय युट्युब भ्युजलाई नै मापन गर्दाखेरि चाहिँ यो हिट यो फ्लप भन्ने एक प्रकारको बल्ल सुरुवात भएको छ, यो सही हो?
तपाईँले म जस्ता यो कार्यक्रममा म जस्ता मेरा समकालीन, मभन्दा अग्रज र मभन्दा अनुज व्यक्तित्वहरूको पनि राय लिनुभएको छ र तपाईँ आफै पनि कुशल एउटा सञ्चारकर्मी हुनुहुन्छ र यो मात्र नभएर तपाईँले यस्ता धेरै कार्यक्रममा पनि विभिन्न तर्कहरू पेस गरिसक्नु भएको छ। म समग्रमा एउटा लोकदोहोरीको प्रतिनिधित्व भएको नाताले हिजो हामीले अडियो क्यासेट गर्दा फलानाको क्यासेट, रिमा रेकर्डिङको क्यासेट लाख गयो अरे, म्युजिक नेपालको क्यासेट लाख गयो अरे भन्ने इतिहास पनि सुन्दै आएको हो। अलिक प्रवृत्ति बढ्दै बढ्दै गएपछि फेरि सिआरबिडी पिआरबिडीतिर पनि लाख गयो अरे, त्यो गरेर कसैले पर्चेस गरेर भन्ने सुन्दै पनि आएको हो। अहिले प्रवृत्ति सँगसँगै हिँड्दै गर्दा अहिलेको ट्रेन्ड के छ, जनमानसले के खोज्यो भन्ने कुरामा हिजो बेली बटन प्यान्ट चल्थ्यो, पछि चुज चल्यो होइन, हिजो तपाईँको कपालको स्टाइल बिचबाट चल्थ्यो, अहिले छड्के चल्यो होइन। यी परम्परागत रूपमा चल्ने सिस्टम सँगसँगै अहिलेको ट्रेन्ड पछिल्लो समयमा डिजिटल मार्केटको युट्युबको ट्रेन्ड हो। अब तपाईँ हामीले पनि त्यसलाई पछ्याउनु पर्यो र मान्न पनि पर्यो। प्रविधिले विकास गरेका कुरालाई हामीले मान्न पर्यो। समग्र रूपमा अरू कुराहरू विस्थापित भइसकेपछि एउटा मात्रै विश्लेषण गर्ने मापदण्ड भएपछि त्यसलाई हामीले मान्नु पनि पर्छ। सम्भवतः यसमा अरू इमो भइदिएको भए अथवा फेसबुक भइदिएको भए अथवा अन्य कुरै भाइबरबाट डाउनलोड भइदिएको भए हामीले चार पाँचवटा कुरालाई दाँज्न मिल्थ्यो। अहिले त खाऊ युट्युब नखाऊ युट्युब, हेर युट्युब नखाऊ युट्युब होइन, नाच युट्युब, गाऊ युट्युब, बजाऊ युट्युब, सुन युट्युब, जे गर युट्युब। त्यसले गर्दा त्यो मापदण्ड करिब करिब 95% मेरो हकमा मैले 100% चाहिँ भन्दिनँ होइन, 95% युट्युबको मापनलाई हामीले मान्न पर्ने हुन्छ। त्यसका पछाडि कुनै कुनै कुराको राम्रो सँगसँगै नराम्रो पनि छन् होइन। हिजो अडियो क्यासेटहरू चाहिँ फर्केर आएका क्यासेटलाई स्टिकर टाँस्यो भनेर पनि गुनासो आउँथे। हिजो सिआरबिडी पिआरबिडी चल्ने बेलामा एनसेलका रिचार्ज कार्ड र एनटिसीका रिचार्ज कार्ड गरेर रातभरि चाहिँ गीत चाहिँ पर्चेस गरे भन्ने पनि आउँथे। अहिले पनि एउटा यो बुस्ट भन्ने आउँछ फेरि कता कता, म त्यति बुझ्दिनँ होइन। यो बुस्ट यस्ता कुराहरू राम्रो सँगसँगै नराम्रो आउँछ आउँछ। समग्रमा यो मापनलाई जनमानसले पनि रुचाइएको र अहिले पछिल्लो समय प्रविधिको विकास, गाउँ गाउँमा घर घरमा मोबाइलको विकास भएको नाताले युट्युबको मापदण्ड केही मान्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यो गीतमा जोडिएका सर्जकहरूलाई अलिकति सम्झौँ। शिव हमाल, विष्णु माझी, सन्दीप नेउपाने, प्रकाश भट्टले यसलाई निर्देशन गर्नुभयो, सृष्टि खड्काले पनि नाच्नु भएको छ, सन्दीपजी आफै मोडलिङमा हुनुहुन्छ। समग्रमा हेर्दाखेरि आजको कार्यक्रम निकै उत्कृष्ट रह्यो, फर्मल प्रोग्राम हो, तर हामीले विष्णु माझीलाई मिस गऱ्यौँ। तपाईँले कसरी सम्झिनुहुन्छ विष्णु माझीलाई?
सबभन्दा पहिला यो टिम शिव हमाल एउटा खम्बा भयो हुनुभयो, शिव हमाल भाइले लय सिर्जना गर्नुभयो र योमा टिममा आबद्ध गर्नलाई मलाई पनि काँधमा काँध र हातमा हात देऊ है, साथमा साथ देऊ भन्ने एउटा साथीभाइलाई गुहार्नु भयो। त्यसमा एउटा मेन रूपमा विष्णु माझी, विष्णु माझीलाई किन पनि गुहार्नु भयो होला भने तपाईँ स्वरमै सुन्दा पनि पहिला विष्णु माझीको अनि सन्दीपको राखिया छ, त्यो कि ताकि उहाँलाई त्यो प्रभाव पऱ्यो होला, सन्दीपभन्दा विष्णु माझी नै उत्कृष्ट हो भन्ने कुरा र हो पनि। त्यसले गर्दा विष्णु माझीलाई सुरुमा राखेर विष्णु माझीले अत्यन्तै राम्रोसँग गाउनु हो। विष्णु माझीको बारेमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। मेरो बहिनी जो एउटा गीत सङ्गीतमा अहिले आफ्नो रेट राखेर लाखसम्म पुऱ्याएर अरूलाई पनि एउटा चुनौती दिँदै आउनु भएको छ। मेरो यही कार्यक्रम मार्फत अनुरोध पनि छ, बहिनी अब यस्तो सामाजिक कार्यक्रममा पनि आइदिनु पर्यो। अब धेरै चाहिँ कहिलेसम्म चाहिँ बहिनीको त्यो स्वाभिमानलाई हामी हात हेर्न आतुर छु दाइको नाताले पनि। अब यस्तो तपाईँलाई हामी खोजी पनि रहेको छौँ, बहिनीलाई आग्रह पनि छ, बहिनीलाई बधाई पनि छ।
लालुमै गीतलाई हामीले यो सेलिब्रेसन समारोहमा सहभागीहरूले कसरी हेरेका छन् भन्ने सन्दर्भमा उहाँहरूको राय बुझिरहेका छौँ। यसै क्रममा मसँग मोडल महेन्द्र गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
लालुमै गीत कतिचोटि हेर्नुभयो यहाँले? अब मोडलिङ गरिरहँदाखेरि अरूको कलाकारिता कस्तो रह्यो, अरूको अभिनय कस्तो रह्यो भन्ने हिसाबले पनि मूल्याङ्कन गरिन्छ होला नि।
एकदम लालुमै गीतको मैले त्यो भिडियो बन्नेदेखि नै म साथमा छु। प्रकाश सरसँग मेरो मोस्ट अफ काम भइरहेको हुन्छ। सन्दीप नेउपाने चाहिँ मेरो पहिलेदेखि एकदम साथी दाई पनि, हाम्रो करण नेउपाने म एकदम मिल्ने सन्दीप दाई भयो भने उहाँको गीत बन्नेदेखि नै हामी सँगसँगै थियौँ। र प्रकाश सरकोमा अब मेरो धेरै काम त हुने नै, त्यसमा सँगसँगै मैले हाम्रो लाउँछ माया भन्ने गीतको हामी सुटिङको तयारीमा पनि थियौँ। त्यसको लागि शिवले बनाएको गीत थियो त्यो पनि, त्यसको लागि मेरो त्यो भेटघाट हुँदै हुँदै गर्दाखेरि अनि त्यो गीतहरूको त्यहाँ एडिट भइरहेको थियो। एडिट हुँदाहुँदै हामी प्रकाश सरको टिम हामी फेरि कालिन्चोक उसको सुटिङको लागि गयौँ। त्यति बेला हामी कालिन्चोक छँदैमा गीत रिलिज भयो। त्यति बेला त्यो हामी त्यति बेला चाहिँ हामीले त्यो गर्न पाइएन, सेयर गर्न पाइएन, त्यहाँ नेट कमजोर हुनाले। अनि आएपछि मैले फर्स्टमै सेयर गरिदिएको थिएँ। मलाई त्यो सबै मन परेर सबै गीत आफ्नै गीत त सबै सेयर गर्न भ्याइँदैन होइन। कुनै गीत टिमहरू राम्रो हुन्छ, एउटा खर्च गरेको गीत, आश गरेको गीतहरू गर्दाखेरि अब त्यो सबैलाई प्लस पोइन्ट हो, सबैले समर्थन गर्नुपर्छ भन्ने हिसाबले त्यो गरेको थिएँ। हरेक पक्ष राम्रो छ।
मोडलको हिसाबले मनपर्ने गीत कतिको गुनगुनाइन्छ?
गुनगुनाइन्छ, तर अहिले गुनगुनाउनु चाहिँ अलिक गाह्रो छ। यो गीत चाहिँ अलि मेलोडियस छ होइन, अलि मेलोडी मिठो छ, अलि लामो तरिकाले गाउनुपर्छ, अलि तानेर। विष्णु माझीले गाउनुभएको छ, त्यसमा सञ्जय दाईले गाउनुभएको छ होइन। मैले गाउँदाखेरि त्यो उचित सुनिँदैन, त्यो गीत बिगार्नु हुँदैन भन्ने मेरो मान्यता हो।
महेन्द्र सर, पछिल्लो समय युट्युबमा सर्वाधिक भ्युज जाँदा चाहिँ कहिलेकाहीँ मोडलको हिसाबले आफूलाई पनि लोभ लाग्छ, यो गीतमा जोडिन पाए भए म पनि भन्ने एउटा त्यो हुन्छ नि अपेक्षा, आकाङ्क्षा।
अब कहीँ कतै अब म भएको भए अब यस्तो हुने रहेछ भन्ने कहीँ कतै कहीँ त भइहाल्छ। त्यो हरेकलाई हुन्छ, जसले हुँदैन भने पनि त भइरहेको हुन्छ होइन। तर म त्यति धेरै त्यो लोभी टाइपको चाहिँ छैन। मैले यो गर्न पाएँ हुन्थ्यो अथवा म सबै गीत गर्नुपर्छ भन्ने खालको मान्छे छैन। मेरो धेरै धेरै बेलाको समस्यामा हजुरको फोन उठ्दैन भन्ने छ। म त्यो गीतहरू कति गीतहरू म इग्नोर गरिरहेको हुन्छ। त्यो भएर मलाई त्यो अरूको खुसीमा डाहा चाहिँ लाग्दैन कहिले पनि।
विष्णु माझीको सुरिलो स्वरको प्रशंसा गर्नुभयो, शिव हमालको नि केही प्रशंसा गरिदिनुहोस् न त, अब उहाँसँग नि सहकार्य सायद यहाँको भइसकेको होला।
शिव हमाल सरसँग मैले धेरै पहिलादेखि मैले स्टार्टिङ पिरियडमा मलाई तिनवटा गीतले चिनाएको थियो। मलाई त्यति बेला लग्यो पराईले, मैले मन पराएको छु र खुसी छैन म भन्ने, खुसी छैन म गीतको सर्जक चाहिँ शिव हमाल हुनुहुन्थ्यो, शब्द सङ्गीत त्यति बेला रामजी खाँड र विष्णु माझीले नै गाउनुभएको थियो। आजभन्दा 10 वर्ष अगाडिको कुरा हो त्यो। त्यो सुरुमा मलाई प्रारम्भिक चरणमा ती तिनवटा गीत हिट भएपछि ती लगभग एक महिनाको पेरिफेरीमा आएका थिए। ती गीतहरू आउँदै गर्दाखेरि त्यसपछि चाहिँ मैले पछाडि फर्केर हेर्नु परेको छैन। त्यसपछि लगत्तै जोडिँदै जोडिँदै शिव हमालसँग शिव हमालजी आफै बिचमा चाहिँ अलिकति ब्याक हुनुभयो। ब्याक भन्दा नि गीत सङ्गीत आइरहेको थिएँ म, धेरै संस्थातिर पनि टाइम दिनुपर्ने कारणले होला, के के कारणले होला। अब सधैँ सिर्जना सबै मन पराइदिन्छन् मान्छे दर्शक श्रोताले भन्ने पनि हुँदैन। कहिलेकाहीँ अलिकति बिचमा उहाँको सिर्जना चलेन, लालुमायापछि ब्याक टु ब्याक फेरि होइन, लाउँछ माया पनि अहिले 24-25 लाख कति भ्युज गइरहेछ, राम्रै भइरहेछ। त्यसपछि फेरि अब साइलो आज हुँदैछ, उहाँलाई अझ धेरै राम्रो भइरहेछ, अझै राम्रो हुँदै जाओस् भन्नु पनि चाहन्छु।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
Thank you so much. मलाई पनि दुई चारवटा यसो कुराहरू राख्न दिनुभयो, thank you.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.